हजारौँ नाम मध्ये म एक नाम सम्झन्छु। कसलाई सम्झिनुहुन्छ त्यो एक नाम? हजारौँ नाम मध्ये म एक नाम सम्झन्छु, गजलको रदिफमा म मोतीराम सम्झन्छु। हाम्रो अनेसासको मोतीराम भन्न चाहेँ मैले। मोतीरामज्यूलाई सायद अन्याय नहोस् भनेर क्षमा पनि माग्दै, तर मोतीराम नै हो हाम्रो अनेसासको आदरणीय कपिल अर्यालजी। हजुरलाई मोतीरामलाई न्याय दिनको लागि पनि एक गजल यहाँ प्रस्तुत गरिदिनु हुन अनुरोध गरेँ।
मोतीराम चाहिँ नभनेको भए। ओके, सबैलाई नमस्कार। अब गजल सुनाउँछु म, यहाँ गजल सुनाउने भनेर आएको छु, तर सुरुमा अलिअलि एउटा दुईवटा अरू कुराहरू पनि सुनाऊँ, किनभने मेरो भागमा कति रे 10 मिनट है, पुरा त गरेर समय त बिताउनु पऱ्यो। मैले चाहिँ केही ल्याएको छैन, बिचबिचमा सम्झिनलाई रोक्यो भने पनि मिलाएर बुझ्नु होला, किनभने कपी माथि कोठामै छुटेछ, लिन जान झ्याउ लाग्यो, लिन जान झ्याउ लाग्यो है। अनि अब यसरी सुरु हुन्छ। मलमपट्टि दुख्ने घाउमा देख्न पाइएन, मलमपट्टि दुख्ने घाउमा देख्न पाइएन, योग्य मान्छे सही ठाउँमा देख्न पाइएन, मलमपट्टि दुख्ने घाउमा देख्न पाइएन। अरे अरे तिम्रो भागभन्दा, अरे तिम्रो भागभन्दा, खै त भागभन्डै मिलेन। यसले मालिक खोज्छ के मालिक? कता हो? यो माइकको मालिक कता भाग्यो? भयो, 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 भयो। के यन्त्र रे यो फेरि एकचोटि सम्झाइदिनु त, आवाज यन्त्र, ध्वनि। ओके, मलमपट्टि दुख्ने घाउमा देख्न पाइएन, राजनीति, ए त्यो त फेरि पछि भन्छ। मलमपट्टि दुख्ने घाउमा देख्न पाइएन, योग्य मान्छे सही ठाउँमा देख्न पाइएन, अरे तिम्रो भागभन्दा कहिलेसम्म मिल्छ, अरे तिम्रो भागभन्दा कहिलेसम्म मिल्छ, राजनीति देशको नाउँमा देख्न पाइएन, राजनीति देशको नाममा देख्न पाइएन, देशको नाममा राजनीति होस्, यही कामना छ। भागभन्डाहरू बिस्तारै मिलोस्, जो जसलाई आफ्नो भाग चाहिन्छ, तर राजनीति चाहिँ देशको नाममा हुनु पर्यो, अनि योग्य मान्छेहरू चाहिँ सही ठाउँमा हुनु पर्यो। अनि हामी जस्तो युवाहरू यसरी देश छोडेर चाहिँ परदेश हुनु पर्दैन। र हिजो गौरवजीले भन्दै हुनुहुन्थ्यो, जुन दिन नेपाल छोड्ने एयरपोर्टमा चाहिँ मान्छेहरूको अब शून्य हुन्छ, त्यो दिन चाहिँ बल्ल देश विकासको बाटोतिर लाग्छ भन्दै हुनुहुन्थ्यो। त्यस्तो हुनुपर्छ है, राम्रो राम्रो विचार। अनि त्यसपछि किन यति माया गर्छु जवाब छ मसँग, किन किन यति माया गर्छु जवाब छ मसँग, पाइला पाइला तिम्रो साथको अभाव छ मसँग, पाइला पाइला तिम्रो साथको अभाव छ मसँग। परदेशमा छौँ, पाइला पाइलामा नेपाल, नेपालीपन, आफन्त सबै कुराको अभाव भइरहन्छ। अनि यस्तो हाम्रो जस्तो जमघटले चाहिँ हामीलाई त्यो अभावलाई चाहिँ केही कम गर्नको लागि एकदमै मद्दत गर्छ। हजुरहरू सबैजना हरेक व्यक्तिको उपस्थितिको विशेष महत्त्व छ। सबैजनालाई धेरै धन्यवाद। घर जस्तो गरेर राखेर सबै जिम्मा दिनुहुने, विश्वास गर्नुहुने हाम्रो कार्की बुवालाई त झन् स्यालुट है। तपाईँको विश्वासको लागि धेरै धेरै आत्मीयता, उहाँको धेरै आत्मीयता मैले पाएको छु, विश्वास पाएको छु, एकदम खुसी लाग्छ। अनि हाम्रो अहिले भर्खरै अलिकति भावुक हुने रचना सुनाएर गइदिनु भयो। अनि अब माहौललाई अलिकति हल्का बनाऊँ, म एउटा चाहिँ शृङ्गारिक त के भनौँ, तर यो शृङ्गारिक गजल नै हो, प्रतिक्रियात्मक बनाऊँ है त। म एउटा भन्नाले यसको शेरहरू एकदमै, मतलाहरू एकदमै छोटो छ, सरल शब्द छ। म पहिला एउटा मतला भन्छु अनि तपाईँहरूले सँगसँगै गाइदिनुहोस्, एकदम सजिलो छ, बहरमा छ यो गजलको तिनवटा शेर जति। अनि यो भन्नुभन्दा पहिला चाहिँ हामी सबैले यहाँ देख्ने बच्चाहरू बाहेक जीवनको कुनै मोडमा एकतर्फी माया पनि गरेकै हुन्छन् होइन। अनि एकतर्फी मायाको मतलब चाहिँ हामी भ्रममा पनि हुन्छ, मतलब हामी आफैले सोचिरहेको हुन्छौँ, जे भइरहेको हुँदैन, हामीले चाहिँ भइरहेको कुरालाई पनि धेरै बनाएर सोचिरहेको हुन्छ। यो गजलले चाहिँ त्यो भन्न खोज्दैछ। त्यसपछि चाहिँ आज सुनाउँछु भनेको गजल सुनाउँछु है त। अब तपाईँहरू फस्नुभयो, स्वर चाहिँ ध्वस्तै नराम्रो छ, त्यो पानी परेको बेलामा टिनको छाने टङ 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 गर्छ नि, त्यस्तै छ। तर अब म सुनाउनु है, तपाईँहरू सुन्न आउनुभयो, झेल्नुहोस्। गजल चाहिँ यसरी सुरु हुन्छ है त। यो एकतर्फी माया गर्दाखेरिको बेलामा उत्पन्न हुने भावनाहरू लेखेको कुराहरू हो। कस्तो म एउटा भन्छु अनि प्रतिक्रियात्मक होस्, झन् रमाइलो हुन्छ, तपाईँहरूले पनि सँगसँगै गाइदिनुहोस् है त। तिमी भित्र थिए, तिमीसँग थिए, तिमीसँग थिए, यही भ्रममा थिए म त दङ्ग थिए, भ्रममा थिए म त दङ्ग थिए, तिमी भित्र थिए। अब कस्तो हुन्छ भने एकतर्फी माया गर्दाखेरि चाहिँ अब यतिकै माया त बस्दैन, कुराहरू गर्नु पर्यो। अनि ऊ व्यक्तिले आफ्नो केही पर्सनल कुराहरू सेयर गर्यो भने चाहिँ यो व्यक्तिको लागि म जस्तो महत्त्वपूर्ण मान्छे त कोही छैन जस्तो भ्रम त लाग्छ नि त। म बिना त उसको जिन्दगी भन्नाले उसलाई कति गाह्रो होला जस्तो लाग्छ होइन। त्यही भएर यो दोस्रो सेरले चाहिँ तिमी भित्र थिए लाग्थ्यो खास छु म तिम्रो सास हुँ म, लाग्थ्यो खास छु म तिम्रो सास हुँ म, सोच्थे मुटु सरी एक अङ्ग थिए। मुटु बिना त मान्छे बाँच्दैन नि त। सोच्थे मुटु सरी एक अङ्ग थिए, यही भ्रममा थिए म त दङ्ग थिए। अनि त्यसपछि कस्तो हुन्छ भने अब तपाईँले माया त गर्नुहुन्छ, अनि कहीँ न कहीँ तरिकाले आफ्नो भावनाहरू उसँग पुगोस् भन्ने प्रयास पनि गर्नुहुन्छ, अनि पुग्छ पनि कतिपय कुराहरूमा। अनि त्यो व्यक्तिलाई चाहिँ अनि कहिलेकाहीँ भेटियो भने चाहिँ अलि अप्ठ्यारो जस्तो लाग्छ नि त, अलि असहज वातावरण, अलि लजाउने हुन्छ, मान्छे लजायो भने ज्यान तातो गाला रातो हुन्छ है। त्यही भएर त्यो तेस्रो शेरमा चाहिँ मैले होइन गुलाबी ओठ र गाला रातो हुने लगाइदिनुहोस् न त, गुलाबी ओठ र गाला रातो हुने, त्यो मान्छे जस्तो राम्रो मान्छे संसारमा केही पनि लाग्दैन, हो कि होइन? गुलाबी ओठ र गाला रातो हुने, जुन झैँ रूपको मनै रङ्ग थिए, तिमी भित्र थिए तिमीसँग थिए, यही भ्रममा थिए म त दङ्ग थिए होइन। अब यो यसको पछिल्लो शेरहरू छ, तर कुनै बेला सुनाउँला। अब आज मैले यहाँ सुनाउँछु भनेर आएको मेरो गजल चाहिँ यहीँनिर बसेर अस्तिको राति 1 बजे लेखेको गजल हो, यही कुर्सीमा यहीँनिर। र यो गजलको लागि मलाई प्रेरणा दिन चाहिँ हाम्रो बुवाको हात छ, किनभने अस्तिको बिहान चाहिँ म कफी खानु भनेर आएको थिएँ। अनि हामीले नेपालको जर्मनको राजनीतिक सामाजिक अब नेपालीहरू भेटियो भने कुरा भइहाल्छ, किनभने नेपालमा यस्तो भइदियो हुन्थ्यो, आदर्श समाज न्याय सबै कुरा भइदियो हुन्थ्यो, राजनीति यति सहज तरिकाले गइदियो भने देश कति विकास हुन्थ्यो, कति सम्भावना छ भन्ने कुरा भइहाल्छ। अनि उहाँले आफ्नो इतिहास पनि बताउनु भयो। सबै कुराहरू गर्दाखेरि चाहिँ मेरो अचेतन मनमा चाहिँ शब्दहरू खेलिरहेको थियो। अनि दिनभरि यो बाहिर घुम्दाखेरि चाहिँ कतै कतै शब्दहरू बुनिरहेको थिएँ होइन। अनि राति एक्लै भएँ म, अब अरू आइसक्नु भएको थिएन, खानासाना खाइसकेपछि चाहिँ लेखेको गजल हो। अब मैले अलि धैर्य राखिदिनुहोस्, अलि लामो छ, अनि मैले बिर्सेँ भने अलिअलि सम्झिने प्रयास गर्छु। अब गजल चाहिँ यसरी सुरु हुन्छ, अनि त्यसको सन्दर्भ पनि भन्दै जान्छु, शेरको सम्झिनलाई सजिलो हुन्छ, एकदम सरल शब्द छ है त। कस्तो हुन्छ भने, गजबकै कुरा हजुरबाट भयो। हाम्रो देशको नेताहरू एकदम गजब गर्नुहुन्छ नि त। गजबकै कुरा हजुरबाट भयो, नबोलेको पुरा हजुरबाट भयो, गजबकै कुरा हजुरबाट भयो। जे कुरा बोल्नु छ त्यो त कहिल्यै पुरा गर्नुहुन्न, जे चाहिँ मनमा हुन्छ नि, जे चाहनुहुन्छ उहाँहरूले त्यो पनि भन्न त भन्नुहुन्न, तर समयले त खुलाउँदै गइरहेछ नि त। कति धेरै काण्डहरू निस्किरहेछ, के के भइरहेछ, समयले चाहिँ खुलाउँदै गइरहेछ। त्यही भएर एकदम गजब गरिराख्नु भएको छ। गजबकै कुरा हजुरबाट भयो, नबोलेको कुरा हजुरबाट भयो, खुसी हुनुहोस् हेरेर पुछिएको सिउँदो, खुसी हुनुहोस् हेरेर पुछिएको सिउँदो, फोडिएको चुडा हजुरबाट भयो, फोडिएको चुडा हजुरबाट भयो, गजबकै कुरा हजुरबाट भयो। बाआमा जङ्गल कि खाडीमा मरे, बाआमा जङ्गल कि खाडीमा मरे, ती बच्चा टुहुरा हजुरबाट भयो। युद्ध भयो, बेरोजगारी छ, नेपालीहरू कति मरिरहेछन्। अनि त्यसो बाबुआमा मरेर मात्रै टुहुरो हुने होइन कि, बाबुआमा जिउँदो हुँदाहुँदै पनि साथमा नहुनु पनि त्यो पनि एक किसिमको अनाथ अथवा टुहुरोपन जस्तै हो। त्यही भएर ती बच्चा टुहुरा हजुरबाट भए, के दुष्कर्म आफ्ना सम्झिनुहुन्छ, के दुष्कर्म आफ्ना सम्झिनुहुन्छ। अब के सम्झिनुहुन्थ्यो है, के दुष्कर्म आफ्ना सम्झिनुहुन्छ, बगलीमा छोरा हजुरबाट भए। मुखले चाहिँ कस्तो राम्रो कुराहरू गर्नुहुन्छ नि त, मुखमा राम राम बगलीमा छोरा भन्ने कुरा छ होइन। बगलीमा छोरा हजुरबाट भए, ती बच्चा टुहुरा हजुरबाट भए, गजबकै कुरा हजुरबाट भए। अब मैले भन्न गएको शेर चाहिँ मैले गजल पुरा गरेँ भने तपाईँहरूले ठ्याक्क यो मान्छेले भनेको भनेर गेस गर्नुहुन्छ। व्यक्तिको नाम चाहिँ लिनुहुन्न, किनभने बदनाम भन्नाले अलि यस्तो असभ्य जस्तो पनि हुन्छ, मानहानि जस्तो पनि हुन्छ। बुझ्नुभयो भने ताली बजाउनुहोस् कसले भनेको भनेर है त। सिङ्गापुर देख्ने अचम्मका आँखा, सिङ्गापुर देख्ने अचम्मका आँखा, अथवा स्विजरल्यान्ड देख्ने अचम्मका आँखा, देख्दैनन् बाजुरा हजुरबाट भए, देख्दैनन् बाजुरा। नाम चाहिँ नलिनु है, नाम चाहिँ लिन पाइएन, मानहानि हान्दैलान् फेरि नेपालै जानु नपाउनु होला, बाहिरमा अड्केर बस्नु पर्ला फेरि होइन। त्यही भएर सिङ्गापुर देख्ने अचम्मका आँखा, देख्दैनन् बाजुरा भन्नाले अब यो सबैलाई थाहा छ कसले भन्यो भनेर है। त्यसपछि अब अर्को पनि, अब तपाईँहरूलाई अब यो रामको राज्य भनेको चाहिँ न्यायपूर्ण हुन्छ, आदर्शवान हुन्छ। फेरि अब सीतालाई चाहिँ किन अग्नि परीक्षा लियो भने अर्को विवादको कुरा उठ्ला, तर त्यसलाई एकछिन इग्नोर गर्ने, अब त्यसलाई एकछिन साइड बिस के भन्छ, अब मैले छेउमा राख्ने भने चाहिँ रामको राज्य चाहिँ न्यायपूर्ण, अपराधहरूको पनि दण्ड सजाय त्यस्तो हो नि त। अनि रामको राज्य के पो भन्नुहुन्थ्यो, हामी सत्तामा गयौँ भने त के के पो गर्छौँ हुन्छ नि, अपराधीलाई जेलमा हाल्छौँ। अब यो कसले भनेको पनि याद होला फेरि होइन। अब अहिले भर्खर भर्खरै पनि अझै चर्चित रूपमा आइराख्नु भएको थियो उहाँ त झन् होइन। रामको राज्य के पो भन्नुहुन्थ्यो, रामको राज्य के पो भन्नुहुन्थ्यो, अयोध्या मथुरा हजुरबाट भयो। सबै बनाइदिनु भयो हुन्छ नि, अयोध्या मथुरा के के बनाउन बाँकी छ, अब देश अब केही बनाउन बाँकी छैन, सबै बनिसक्यो होइन। त्यही भएर अयोध्या मथुरा हजुरबाट भयो, गजबकै कुरा हजुरबाट भयो। अब एउटा दुःखको कुरा चाहिँ हिजो पनि हामी कति साथीहरू चाहिँ बेलुका खाना खाएर गफ गर्दाखेरि अब उता हाम्रो यज्ञ सरकोमा सबै देश कस्तो अवस्थामा पुगिसक्यो कि युवा जति हामी सब यता छौँ, कहिलेकाहीँ घरतिर गयो भने आफ्नो उमेरको सहोदर दाजुभाइ कोही भेटिँदैन, बच्चा बच्ची पनि अब आमा अथवा बुवासँग सहर बसेर पढ्नको नाममा गाउँ छोडिसके, बुढाबुढी मात्रै अथवा रित्तो घर मात्रै भेटिन्छ। अब बुढाबुढी अशक्त व्यक्तिहरू भेटिन्छन्। त्यही भएर गाउँघरका लासले मलामी खोज्दा, गाउँघरका लास मलामी लासले पनि त घाटसम्म पुर्याइदिने मान्छे त खोज्छ नि त, चारजनाको त पाखुरा खोज्छ, धेरै मान्छे नभए पनि। गाउँघरका लासले मलामी खोज्दा भेट्दैनन् पाखुरा हजुरबाट भयो। अब पाखुरै छैनन् बोकिदिने हुन्छ, भेट्दैनन् पाखुरा हजुरबाट भयो, गजबकै कुरा हजुरबाट भयो। अनि यो मेरो अब अन्तिम शेर अलि लामै भने कि क्या है, तपाईँलाई सरी त्यसको लागि माफी, अलि समय लिँदै भने चाहिँ अन्तिम शेरको चाहिँ हिजो पनि हाम्रो कुरा हुँदा उठिरहेको थियो कुरा चाहिँ, तर फेरि मैले गजल पनि लेखेको भएर अलिक चुप लाएर बस्नु पऱ्यो। अनि यो अन्तिम शेर पनि कस्तो छ भने अब हेर्नुहोस्, देश भनेको चाहिँ जल जमिन जनसङ्ख्या जनशक्ति जे जे यो जडीबुटी कति धेरै कुराहरू छ हुन्छन् नि त देशभित्र भूगोलभित्र होइन। अनि हाम्रो नेपाल जस्तो देश जहाँ चाहिँ प्रकृतिले नै यति धेरै डाँडा काँडा पहाड चुचुरा के के पो दिएको छैन त होइन। अनि त्यो डाँडाको टुप्पोमा चढेर हेर्नुभयो भने त चारै दिशा देखिन्छ। त्यो ठाउँमा पनि गएर साथीहरूले के बनाइदिए, भ्यू टावर बनाइदिए। अब त्यहाँ बसेर के हेर्ने हो? केही त छैन। तपाईँको देशमा जनता नै छैनन्, को गएर हेर्ने हो, के हेर्ने हो, के देखिने हो? त्यो पैसा बरु बजेटमा विकासमा लगाएको भए त एउटा कसैले रोजगारी पाउँथ्यो, बाटो के बाटो मात्रै भन्नु विकास होइन भन्ने कुरा पनि भइरहेको थियो, केही त हुन्थ्यो, चलायमान त हुन्थ्यो होइन। त्यही भएर यो पनि अब आफ्ना आफ्ना विचारहरू आफ्नो ठाउँमा छन्। गुड जस्तो अवस्थामा व्यक्ति को हो बुझ्नुहुन्छ मजाले, तपाईँले बुझ्नु भने ताली बजाउनुहोस्। ए तालीको चाहिँ लास्टै लोभ लाग्दो रहेछ है। अब सुन्नुहोस्, धरहरा चढेर देखिने के रहेछ, धरहरा चढेर देखिने के रहेछ, यी नाङ्गा चुचुरा हजुरबाट भयो। न जङ्गल छ न जडीबुटी छ, के पहाडहरू अब नाङ्गिन थालिसक्यो हो कि होइन। त्यही भएर अब जनावर पनि छैनन् कि फेरि जनावर पनि अब कहिले गिफ्ट उपहार भनेर कता पठाइदिएको छ, चोरी सिकारी त्यस्तै छ हो कि होइन। त्यही भएर धरहरा चढेर देखिने के रहेछ, यी नाङ्गा चुचुरा हजुरबाट भयो। अब गजब गर्दै जानुहोस्, गजबकै कुरा हजुरबाट भयो, नबोलेको पुरा हजुरबाट भयो, ती बच्चा टुहुरा हजुरबाट भयो, अनि देख्नु भएन बाजुरा हजुरबाट भयो। धन्यवाद सबै सुन्नु।